नमस्कार सबैजनालाई। I welcome you all to Acol family. So in this session we'll be talking about class 10 ICSE को second chapter, that is banking life. अनि यो सेसनमा हामी एक्सर्साइज 2, ब्याङ्किङ च्याप्टरको एक्सर्साइज 2 लाई सल्भ गर्नेछौँ। अनि यो जुन चाहिँ सेसन छ यो दुईटा भागमा बाटिनेछ। That is आज I'll be completing part 1 of banking को क्वेसन्स, अनि नेक्स्ट क्लासमा I'll complete the part 2, अनि त्यसरी नै I'll complete the banking chapter in two parts, that is part 1 and part 2 है। सो लास्ट क्लासमा I had uploaded तपाईँको GST. So last क्लासमा I had uploaded GST को दुईटा पार्टमा पार्ट 1 र पार्ट 2 गरेर GST लाई कम्प्लिट गरेको थिएँ। अनि आजको क्लासमा I'll complete आज र नेक्स्ट क्लास गरेर I'll complete the banking exercise 2 दुईटा भागमा पार्ट 1 एन्ड पार्ट 2 है। सो if at all तपाईँहरूले कुनै पनि यो केसमा पनि ब्याङ्किङको केही कुरा कन्सेप्ट बुझ्नु भएन या फिर यसको क्वेसन सल्भ गर्दाखेरि सल्भ गर्नु सक्नु, definitely you can connect to me है। So without further delay, let's start our chapter on banking. So before chapter को questions लाई solve गर्नु अगाडि let us understand a few concepts in banking. First कुरा त हामीले के बुझ्नु पर्यो कि ब्याङ्क के हो। ब्याङ्क के हो? पहिला कुरा त के बुझ्नु पर्यो ब्याङ्क के हो। What is a bank? Bank एउटा के फाइनेन्सियल इन्स्टिट्युसन हो। Financial institution. What is bank? Bank is a financial institution जहाँ सिटिजन्सहरूले आफ्नो पैसा लगेर के गर्छ, डिपोजिट गर्छ, अरू यसलाई के भन्छ सेभ गर्छ, नभए ब्याङ्कले के गर्छ सिटिजन्सलाई लोन दिन्छ। That is सिटिजन्सले के गर्छ, बरो गर्छ कसकोबाट, ब्याङ्कमा। अब दुइटै केसमा ब्याङ्कले चाहिँ के चार्ज गर्छ, interest. For example certain amount हामीले गएर ब्याङ्कमा डिपोजिट गरे अरे, त्यो डिपोजिटेड अमाउन्टलाई के भन्छ हामी, त्यो डिपोजिटेड अमाउन्टलाई हामी के भन्छ, प्रिन्सिपल भन्छ, प्रिन्सिपल भन्छ। अब यो प्रिन्सिपल माथि ब्याङ्कले के गर्छ, इन्ट्रेस्ट दिन्छ। कति, certain percent, 5%, 2%, 7%, 7.5%, certain पर्सेन्टमा के गर्छ उसले इन्ट्रेस्ट दिन्छ। अनि जब प्रिन्सिपललाई हामीले इन्ट्रेस्टसित एड गर्छ तब हामीले के पाउँछ, हामीले टोटल अमाउन्ट पाउँछौँ after certain period of time. त्यसरी नै हामीले कुनै ब्याङ्ककोबाट के निकाल्यो, लोन निकाल्यो अरे, त्यो लोनमा हामीले के गर्नु पर्यो, लोन त तिर्नु पर्यो। ब्याङ्कबाट सर्टन अमाउन्ट हामीले लोन निकाल्यो, त्यो ब्याङ्कबाट लिएको पैसा त हामीले कसलाई ब्याङ्कलाई तिर्नै पर्यो। र त्यो माथि ब्याङ्कले के चार्ज गर्छ, इन्ट्रेस्ट चार्ज गर्छ। अनि this is what about bank. So bank is a financial institution जहाँनिर के गर्छ, ब्याङ्कले के गर्छ, collect money from different individuals and it also lend to the different person. So this is a bank है। अब सिलेबसमा के गर्नु पर्यो, हामीले ब्याङ्किङमा एउटा के पढ्नु पर्यो, अकाउन्ट्सहरू पढ्नु पर्यो। सो बुकको अनुसारमा त्यहाँनिर चारवटा अकाउन्ट दिएको छ। के हुन्छ, एउटा सेभिङ ब्याङ्क अकाउन्ट, अर्को के छ तपाईँको करेन्ट अकाउन्ट, त्यसको बादमा के छ फिक्स्ड डिपोजिट अकाउन्ट, अनि अर्को के छ that is recurring deposit account. अनि यो रेकरिङ डिपोजिट अब कोही कोही बेला बोर्ड इक्जाममा रेकरिङ नदिएर के भन्छ, क्युमुलेटिभ अमाउन्ट भन्ने दिएको हुन्छ। के भन्छ, क्युमुलेटिभ अकाउन्ट या फिर क्युमुलेटिभ अमाउन्ट भनेर दिएको हुन्छ। सो क्युमुलेटिभ डिपोजिट भनेको छ, that is recurring डिपोजिटलाई हामी के पनि भन्छ, cumulative, CUMULATIVE, cumulative deposit पनि भनिन्छ। सो सेभिङ डिपोजिट, सो नर्मल पर्सन्सले जुन चाहिँ अकाउन्ट खोल्छ ब्याङ्कमा त्यसलाई के भन्छ saving account. Current account it is mostly use by the business person day to day ट्रान्ज्याक्सनको लागि यसले के गर्छ बिजनेसम्यानले करेन्ट अकाउन्ट। फिक्स्ड अकाउन्ट चाहिँ फर इक्जाम्पल एउटा अमाउन्ट चाहिँ 1 लाख रुपिज, 1 लाख रुपिज एउटा मान्छेले पायो अरे, सो यसलाई सर्टन अमाउन्ट चाहिँ 5 सालको लागि डाइरेक्ट ढापे यसले के गर्दै ब्याङ्कमा गएर राख्दै। सो यो एउटा के हो, फिक्स्ड डिपोजिट हो। अब जस्तै 10 लाख रुपियाँ पायो एउटा मान्छेले, यो 10 लाख रुपियाँ गएर डाइरेक्ट कहाँ राख्दैन, ब्याङ्कमा राख्दैन, कति सालको लागि राख्दैन, 3 सालको लागि। So fixed amount fixed time पिरियडको लागि, फिक्स्ड अमाउन्ट फिक्स्ड टाइम पिरियडको लागि यदि ब्याङ्कमा राख्दैन यसलाई के भन्छ, फिक्स्ड डिपोजिट अकाउन्ट। तर हाम्रो सिलेबसको अनुसारमा चाहिँ what is there, there is this recurring deposit account है। हाम्रो जुन चाहिँ सिलेबस छ क्लास 10 आइसिएससीको, त्यसमा चाहिँ we will study about the recurring deposit account. So what is recurring deposit? So recurring deposit भनेको चाहिँ के हो? सो रेकरिङ डिपोजिट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ that is fixed पिरियडको लागि, that fixed term, fixed tenure, fixed time पिरियडको लागि certain amount, certain fixed amount, हेर्नुहोस् है, fixed time period, fixed time पिरियडको लागि fixed certain amount every month राख्दैछ भने त्यसलाई के भन्छ, रेकरिङ डिपोजिट। फर इक्जाम्पल एउटा मान्छे छ अरे, उसले 3 सालको लागि, त्यो 3 सालको लागि उसले रेकरिङ डिपोजिट भनेर के त्यो 3 सालको लागि म के गर्छु, हर महिना एभ्री मन्थ।
सो हर महिना म 100 रुपियाँ राख्छु भन्यो भने उसले कति सालसम्म राख्नु पर्यो? अब रेकरिङ डिपोजिटमा एउटा कुरा क्याच के छ कि it is never counted in years. So recurring deposit is always counted in months. So 3 years. So 3 years is equals to how much month? So 3 years is equals to 36 month. कसरी भन्दाखेरि वान इयरमा कति महिना हुन्छ? 12 महिना हुन्छ भने 3 इयरमा कति हुन्छ? 12 into 3, that is 36 month. So कहिले पनि इयर दिएको छ भने त्यसलाई केमा कन्भर्ट गर्नु पर्यो? हामीले मन्थ्समा कन्भर्ट गर्नु पर्यो in case of recurring deposit, because it is always counted or taken into months. भनेपछि 3 साल भनेपछि कति महिना भयो? 36 महिना, that is 36 मन्थ्सको लागि every month 36 time period. So what is the time period? 36 मन्थको लागि हर महिना कति दिनु पर्यो यसले? 100 रुपियाँ दिनु पर्यो। अनि certain amount, so certain, what is the amount? Total amount, fixed amount, that is 100 rupees. कति पिरियडको लागि? 36 महिनासम्म एभ्री मन्थ यसले दिँदै दिँदै जानु पर्यो। So that is your recurring deposit. I repeat, what is recurring deposit? So recurring डिपोजिटमा के हुन्छ? डिपोजिटर के गर्छ? डिपोजिटरले fixed amount, fixed time period नभए फिक्स्ड टाइम टेन्योरको लागि एभ्री मन्थ डिपोजिट गर्दैछ भने यस्तो अकाउन्टलाई के भन्छ? यस्तो डिपोजिटलाई के भन्छ? Recurring deposit. यसलाई क्वेसन हेर्नुपर्छ कि कस्तो खालको क्वेसन आउँछ। अनि every time what will you have to convert? You have to convert the number of years into number of मन्थ्समा convert गरेर चाहिँ फिक्स्ड अमाउन्टलाई एभ्री मन्थ फिक्स्ड टाइम पिरियडको लागि राख्दैछ भने त्यसलाई के भन्छ? Recurring deposit. So now अब रेकरिङ डिपोजिटमा तपाईँको दुईटा फर्मुला छ, खालि दुईटा मात्रै यस्तो फर्मुला छ, दुईटा फर्मुला छ। त्यो फर्मुलालाई युज गरेर you can finish the entire chapters on banking. अनि this is a very good के क्वेसन्स, अनि यसबाट अटेम्प्ट गरेर इक्जाममा स्कोर गर्ने एकदमै हाई चान्सेस छ। So now what are those two formulas? The two formulas are interest. पहिला के इन्ट्रेस्टको formula. So interest equals to principal into number of months into number of months plus 1 upon 2 into 12 into R upon 100. यो के हो तपाईँको प्रिन्सिपलको formula. So what is, sorry, interest को formula. So what is the formula of interest? So interest is equals to principal into number of months into number of months plus 1 divided 2 into 12 into R upon 100. So this is the formula for interest, right? This is अर्को formula छ maturity value. So now what is maturity value? So for example यहाँनिर के गर्दै थियो? फिक्स्ड अमाउन्ट हर महिना कति राख्दै थियो? 100 रुपियाँ राख्दै थियो। फिक्स्ड टाइम पिरियड कति सालसम्म, कति महिनासम्म? 36 महिनासम्म राख्दै थियो। कति? हर मन्थ। भनेपछि उसले कति राख्दै? That is 3600 rupees उसको कति भयो? अब त्यसको बाद माथि तपाईँलाई ब्याङ्कले के दिन्छ? इन्ट्रेस्ट दिन्छ। एट सर्टन पर्सेन्टमा इन्ट्रेस्ट दिन्छ, that is rate of interest भन्छ, सर्टन इन्ट्रेस्ट दिन्छ। So when you add 3600 into तपाईँको number of terms, that is sorry principal. So principal के भयो तपाईँको? प्रिन्सिपल कति छ तपाईँको? 100 रुपिस छ। त्यसमा तपाईँको हर महिना कति दिनुहुँदै थियो? 100 रुपियाँ दिनुहुँदै थियो। कति महिनाको लागि? 36 महिनाको लागि। त्यसमा के एड गर्नु पर्यो? इन्ट्रेस्ट एड गर्नु। What will get? Will get the maturity value. That is after यो maturity value, after maturity period, that is 36 महिनापछि जुन चाहिँ अमाउन्ट तपाईँले पाउनुहुन्छ विथ इन्ट्रेस्ट, त्यसलाई के भन्छ? Maturity value. So what is maturity value? After the completion of the 10 year, जुन चाहिँ अमाउन्ट तपाईँले पाउनु प्रिन्सिपल दिनुहुन्छ, त्यसको माथि ब्याङ्कले इन्ट्रेस्ट दिन्छ एट सर्टन रेट, त्यसलाई नै के भन्छ? Maturity value. So यसको फर्मुला के हो? प्रिन्सिपल इन्टु कति महिनासम्म राख्दैछ, number of terms plus interest is your maturity value. So यति फर्मुला, दुईटा फर्मुला नै एन्टायर क्वेसन बेस्ड छ। So without further delay will start the exercise है। That is our first question के छ? That is Mrs Goswami. So Mrs Goswami deposited 1000 rupees every month. So भनेपछि उसको प्रिन्सिपल कति भयो? उसको प्रिन्सिपल कति भयो? 1000 उसको प्रिन्सिपल भयो। अनि in a recurring deposit account for 3 years. So time कति भयो? 3 इयर्स। अब यो 3 इयर्सलाई केमा कन्भर्ट गर्नु पर्यो? मन्थ्समा। भनेपछि कति भयो? 36 मन्थ, 36 मन्थ। अनि इन्ट्रेस्ट कति छ? रेट अफ इन्ट्रेस्ट कति छ? 8% पर एनम छ। Find the matured value. So के खोज्नु भन्दैछ? Maturity value. So maturity भ्यालुको formula के हो? मच्युरिटी भ्यालुको फर्मुला के हो? That is principal into number of terms plus interest. So हामीलाई के याद छ? प्रिन्सिपल पनि थाहा छ, टाइम पिरियड पनि थाहा छ, तर इन्ट्रेस्ट याद छैन। So we have to find the interest first. So interest find गर्नको लागि interest is equals to P into n into n plus 1 divided by 2 into 12 into R upon 100. So interest खोज्नु सक्छ। So principal कति छ? 1000 rupees छ। त्यसको बाद नम्बर अफ टर्म्स कति छ? 36। So 36 n plus 1, 36 plus 1 37 भइहाल्यो। अनि तपाईँको 2 into 12 into rate कति छ तपाईँको? 8, 8 upon 100। ठिकै छ। So now 12 1 are 12, 12 3 are 36। अनि यसलाई काट्दाखेरि 2 1 are 2, 2 4 are 8। So यो दुईटा जिरो काट्यो अनि यो दुईटा जिरो काट्यो। सो इन्ट्रेस्ट कति आयो? Interest is equals to 10 into 3 into 37 into 4। So interest कति आउँदैछ? That is 10 into 3. So 10 into 3 is 30 into 30, 4 7 are 28, 4 3 are 12, 13 14. So 1 4 8. अब यो 30 ले फेरि यसलाई मैले यो 0 0 भइहाल्यो। 3 8 are 24, 3 4 are 12, 13 14, 3 1 are 3, 14, 3 1 are 3 4. So कति आयो तपाईँको इन्ट्रेस्ट? सो इन्ट्रेस्ट कति आयो? 440। सो यो 0 यहाँ आइहाल्यो। 3 8 are 24, हातमा रह्यो 2, 3 4 are 12, 13 14, 3 1 are 3 4. So 4440, that is 4440 rupees is your interest. तर हामीलाई के खोज्नु भन्दैछ? फाइन्ड the matured value खोज्नु भन्दैछ। So matured value is equals to P into N plus I. So what is your principal? So principal कति छ तपाईँको? 1000 rupees छ। So 1000. What is the number of terms? So number of terms is 336. So 36 plus interest, right? So let us do it in next, that is maturity value कति आयो तपाईँको? Maturity value, that is 1000 into 36 is 36,000, 36,000 plus interest कति छ? 4440 rupees interest थियो, if I'm not wrong. So when you add this up, so कति हुन्छ तपाईँको? 40440। So 0 value, 4 value, 4 value अनि 6 plus 4, so 440. So what is the maturity value? The maturity value is 40,440 rupees is your maturity value. So 40440 is your answer. ठिकै छ। So let's move on to next question. के भन्छ? Sonia had a recurring deposit account in a bank and deposited 600 रुपियाँ per month. So principal कति भयो? हर महिना कति बुझाउँदैछ? 600 रुपियाँ बुझाउँदैछ। भनेपछि उसको प्रिन्सिपल 600 रुपिस भयो। अनि time, so time or n, so number of terms कति भयो? 2.5 years. So 2.5 years. अब यो इयरलाई हामी केमा कन्भर्ट गर्नु पर्यो? मन्थ्समा। सो 2.5 भनेको कति हो? 2 इयर्स कति मन्थ हो? 6 मन्थ हो। हाफ इयर भनेको कति हो? 6 मन्थ हो। अब यो 2 इयर भनेको कति हो? That is 24 months हो। सो 24 मन्थ्स अनि यता 6 मन्थ जोड्दा कति भयो तपाईँको? 30 मन्थ्स। सो कति महिनासम्म 600 रुपियाँ डिपोजिट गरेको गरे रहेछ? 30 महिनासम्म यसले डिपोजिट गर्दै रहेछ। अनि रेट अफ इन्ट्रेस्ट चाहिँ कति रहेछ? That is 10% रहेछ। Now what do you need to find? You need to find the maturity value. अघि जस्तै गरौँ, that is maturity value find गर्नुको लागि maturity value is equals to P into N plus I. So we have to find the interest. So interest is equals to P. So direct गरिदिन्छ म P, principal P into N, N कति छ? 30 into 30 plus 1 divided 2 into 12 into R, 10 upon 100. So let us do this. यसलाई क्यान्सल आउट गरौँ। So के गरौँ यसलाई? 12 1 are 12, 12, so 12 ले जाँदैन, सरी 6 ले, 6 2 are 12, 6 5 are 30। ठिकै छ। यो 0 र यो 0 लाई के गरौँ? काटौँ। त्यसरी नै के गर्छ यहाँनिर तपाईँको 2 1 are 2, 2 3 are 6, 2 0 are 0। ठिकै छ। यसलाई अझै जान्छ, that is 2 1 are 2, so 2 15 are 30, 2 0 are 0। ठिकै छ। त्यसको भन्दा अझै यो 0 र के हुन्छ, यो 0 के हुन्छ, काटिन्छ। So I is equals to 15 into 5 into 30 plus 1 is a 37. So that is 15 into 5 into 37. So यसलाई मल्टिप्लाई गरौँ, that is 5 into 37. So 15 sevens are 5 sevens are 35. यो 5 into 7 are यो. So 5 sevens are 35. 5 threes are 15, 16, 17, 18. ठिकै हो। 30 plus 1, sorry, 30 plus 1 is a 31. Sorry, I'm really really sorry. 30 plus 1 is a 31. So 5 ones are 5. So 5 ones are 5, 5 threes are 15. Let me erase it. I'm really sorry.
के गर्दैछु भन्दाखेरि चाहिँ, so this is 30 plus 1, so 30 plus 1 is 31. So 5 ones are 5, 5 threes are 15. So कति भयो? 155 into 15. So now you have to multiply 115 with 155. So 15 fives are 15 fives are कति? 75. So 15 fives are 75. So 5 यहाँ भइहाल्यो। So हातमा कति रह्यो तपाईँको? 7 रह्यो। So 15 fives are 75. So 15 fives are 75 plus 7 गर्दाखेरि तपाईँको आउँछ यो calculator 2 3, okay, 15 75 2. So yes, so कति आउँछ? 2325. So किनभने 15 fives are 75 भइहाल्यो। So 15 75 76 77 78 79 80 81 82 भइहाल्यो। So 15 1 15 16 17 18 19 20 21 22 23. So this is how, what is the interest. So 2325 मैले सर्टकटमा गर्दै, so I have calculated is in hands also. So हातमा पनि गरेर भनिदिएँ। That is कति? 2325 is a interest. तर what do you need to find? You need to find the maturity value. So maturity value कसरी खोज्छ? Maturity value is equals to P into N plus I. So what is your principal? कति दिँदै थियो? I guess what was the principal? The principal amount is a 600 rupees. The principal amount is a 600 rupees. अनि number of terms यहाँ 30 months को लागि deposit गर्दै थियो। अनि interest कति पायो उसले? Interest कति पाइरहेको छ? That is 2325. So 2325 rupees उसले interest पाउँदैछ भने, so 1 2 3 0 3 6 are 18 plus 2325. So when you add this up, तपाईँको कति आयो? 3 2 5 8 9 10 1, so 1 2. So कति आयो तपाईँको? 20325. So what is the maturity value? So maturity value the person got on her principal amount is 220,325 rupees. So I hope this is clear. So moving on to next question. के भन्दैछ यसमा? That is Hanif. So Hanif has a cumulative bank account. So Hanif भन्ने एउटा मान्छे रहेछ, उसको cumulative bank account. So cumulative bank account भनेको रेकरिङ डिपोजिट अकाउन्ट हो। अघि मैले भन्थेँ। सो क्युमुलेटिभ ब्याङ्क अकाउन्ट भनेको के हो? क्युमुलेटिभ ब्याङ्क अकाउन्ट भनेको के हो? That is your recurring deposit bank account रहेछ। अनि उसले कति डिपोजिट गर्दैछ? 600 रुपियाँ हर महिना डिपोजिट गर्दै रहेछ for a certain time period, that is कति? 4 सालको लागि। त्यो 4 साललाई कति बनाउनु पर्यो? मन्थ्समा बनाउनु पर्यो। अनि उसले 5880 रुपियाँ चाहिँ 5880 रुपियाँ चाहिँ उसले इन्ट्रेस्ट पाउँदैछ भने चाहिँ उसले के खोज्नु पर्यो? Rate of interest per annum. So let's see. So principal कति भन्दैछ? 600 रुपिस। अनि त्यसमा उसको time period, number of terms, so N कति छ? That is 4 years. So इयरलाई तपाईँको मन्थमा कन्भर्ट गर्दा 4 12 are 48. So 48 month भयो। अनि इन्ट्रेस्ट कति पाउँदैछ उसले? 5880. Now you need to find the rate of interest. So let us see. So interest is equals to P into N into N plus 1 divided 2 into 12 into R upon 100. So interest कति छ? 5880 rupees is interest. Principal कति छ? 600 रुपियाँ छ। अनि number of months कति छ? 48 छ। Into 48 plus 1 गर्दा कति हुन्छ? That is 49 भइहाल्यो। अनि कति छ तपाईँको? 2 into 12 भइहाल्यो into R, rate खोज्नु पर्यो upon 100। ठिकै छ, रेट चाहिँ खोज्नु पर्यो। अब यो केसमा के खोज्नु पर्यो? एउटा फाइन्ड the rate कति छ है। So let's see. So यसलाई गर्दा 12 1 छ 12, 12 4 are 48. So 2 1 छ 2, 2 2 are 4 है। त्यसरी नै यो दुईटा जिरो काट्यो, यो दुईटा जिरो काट्यो। सो कति आयो तपाईँको? That is 5880 equals to 6 into 2 into 49 है। 6 into 2 into 49 अन्त इन्टु यो आर पनि छ। सो अब यो आर खोज्नुको लागि सो यसलाई यताबाट लेफ्ट ह्यान्ड साइड लैजाउँ, यसलाई राइट ह्यान्ड साइड लैजाउँ। सो यसलाई यो पेजमा गर्दाखेरि that is 6 into 2 into 49 R is equals to कति आयो? 5880। सो यो आर खोज्नु पर्यो। R equals to 5880 upon 6 into 2 into 49। त्यसलाई काट्दै जाउँ, 2 ले काटौँ पहिला। 2 1 छ 2, so 2 2 are 4, 5, 2 9 are 18, 2 4 are 8, 2 0 are 0। अब if 6 ले काटिनु पर्ने, 6 1 are 6, so 6 1 are 6 काट्यो। त्यसको भन्दा 6 3 are 18, 6 4 are 24, 6 5 are 30, 6 4 are 24, 25, 26, 27, 28, 29, 5, 6 9 are 54 अनि 6 0 are 0, 49 1 are 49, 41 1 are 49, 49 0 are 0। So R is equals to कति आयो? 10 So यसलाई 49 ले काटे। So therefore what is the rate of interest? The rate of interest is 10%. So के खोज्नु भन्दैछ? रेट अफ इन्ट्रेस्ट खोज्नु भन्दै थियो, अनि कति आयो rate of interest? That is 10% is your rate of interest है। So this is about it. यो अलिकति अघिसम्म मच्युरिटी भ्यालु खोज्नु भन्दै थियो, यो केसमा तपाईँलाई के खोज्नु भन्दैछ? रेट अफ इन्ट्रेस्ट खोज्नु भन्दैछ, ठिकै छ। So we'll do the next question. We'll do the next question. अनि जुन चाहिँ क्वेसन छुट्टिँदैछ तपाईँलाई मैले जान्ने बुझी छोड्दैछु, किनभने I want you to attempt all those question. So जति मैले गर्दैछु these are your same फर्मेटको क्वेसन, सेम कन्सेप्टको क्वेसन। अनि जुन चाहिँ क्वेसन छुट्टिँदैछ त्यो question definitely you have to attempt in your exercise copy, आफू अटेम्प्ट गर्नु, सो that it's like तपाईँलाई पनि एउटा प्र्याक्टिस होस् क्वेसन सल्भ गर्नुको लागि है। So number 4, so if at all you are not able to, you can definitely ping me up in either of the ways है। सो नम्बर 4 मा के छ, मिस्टर गुप्ता भन्ने एउटा मान्छे रहेछ। मिस्टर गुप्ताले के गर्यो, एउटा रेकरिङ डिपोजिट अकाउन्ट खोल्यो अनि उसको प्रिन्सिपल कति रहेछ, सो 25,000 रुपियाँ रहेछ। सो कति छ, 2500, सो 2500 रुपिस पर मन्थ गर्दो रहेछ उसले। कति सालको लागि, 2 इयर्सको लागि। सो 2 इयर्स भनेपछि टाइम पिरियड कति भयो, 24 मन्थ, 24 मन्थ। सो कति डिपोजिट गर्दैछ, 2500, that is 2500, कति महिनाको, हर 2 इयर्सको लागि। सो 2 इयरलाई मन्थमा कन्भर्ट गरेर 24 month. At the time of maturity उसले कति पायो, at the time of maturity उसले कति पायो, मच्युरिटी भ्यालु। अब no, this is at the time of maturity he got यति। सो मच्युरिटी भ्यालु कति रहेछ, MV maturity value that is 67500 रहेछ, that is 67,500 rupees उसले मच्युरिटी भ्यालु पायो after certain time period, that is 2 years पश्चात उसले यति पायो। So now what is the interest? So उसले इन्ट्रेस्ट कति कमाएछ, यहाँ क्वेसन दिएको छ, प्रिन्सिपल पनि दिएको छ तपाईँलाई, नम्बर अफ टर्म्स पनि दिएको छ, मच्युरिटी भ्यालु। सो अब उसले के पायो, 2 वर्ष बाद चाहिँ टोटल अमाउन्ट कति पाएछ विथ इन्ट्रेस्ट 67500। भनेपछि क्वेसन के छ, मिस्टर गुप्ताको इन्ट्रेस्ट खोज पहिला, त्यसको बादमा रेट अफ इन्ट्रेस्ट खोज भनेर भन्दैछ। सो let's see interest खोज्नु सक्छ होला। सो पहिला यहाँबाट बुझौँ कि मच्युरिटी भ्यालु, सो मच्युरिटी भ्यालुको फर्मुला के हो, P into N plus I. Now what is maturity value, 675 1 2 0। Now principal कति छ, 2500 रुपियाँ प्रिन्सिपल छ। Now what is the number of terms, that is a 24 plus interest. So यहाँबाट इन्ट्रेस्ट खोज्नु सक्छु। So 67500। Now if you multiply, so तपाईँले के 24 लाई कतिले मल्टिप्लाई गर्नु, 2500 मल्टिप्लाई, यो दुईटा जिरो यहीँ आइहाल्यो। त्यसको अन्त 25 4 are 100, so 25 4 are 100, यो एउटा जिरो काट्दै यहाँनिर ल्यायो। सो 25 2 are 50, 50 plus हेर्नुहोस् है त, यो दुईटा जिरो यहाँ लेखेँ। सो 25 इन्टु 4 गर्दा कति भयो, 100 भयो, 100 को एउटा जिरो यहाँ हाल्यो, हातमा रह्यो 10। So 25 2 are 50 plus 10 60, so 60 भइहाल्यो। सो यो कति भयो तपाईँको 6 1 2 3 4 प्लस इन्ट्रेस्ट। अब यहाँबाट म इन्ट्रेस्ट खोज्न सक्छु। देयरफोर इन्ट्रेस्ट कति आयो, interest is equals to 67500 minus 6, 1 2 3 4, यो 0 यो 0 यो 5 यो 7। सो देयरफोर इन्ट्रेस्ट कति आयो, 7500। सो एउटा के भन्दा इन्ट्रेस्ट अर्न भन्दैछ। So what is the interest, एउटा नम्बर 1 को answer, what is the interest earned? The interest earned is 750, that is 7500 is your interest earned. कति, 7500 is your interest earned. अब के खोज्नु भन्दैछ, रेट अफ इन्ट्रेस्ट खोज भन्दैछ। रेट अफ इन्ट्रेस्ट खोज्नुको लागि that is interest is equals to P into N into N plus 1 divided 2 into 12 into R upon 100. So what is your interest? That is a 7500 is your interest. What is your principal? Principal कति आएको छ? That is 2500. So number of terms कति छ तपाईँको, 24 months छ, अनि 24 plus 1 कति हुन्छ, 25 हुन्छ, upon 2 into 12 into rate खोज्नु पर्यो upon 100, ठिक छ। So 12 1 छ 12, 12 2 are 24, ठिकै छ। So 25 1 are 25, 25 4 are 100, so 2 1 छ 2, 2 2 are 4, ठिकै छ। यो 0 र यो दुईटा 0 काट्यो, यो दुईटा 0 र यो दुईटा 0 के भयो, काट्यो। That is 75 equals to 25 R upon 2 2 are 4, ठिकै छ। नौ अब यसलाई यता लाँदाखेरि 25 R equals to cross multiply गर्दैछु मैले। So 1 into 25, 25 R is equals to 75 into 4. Therefore R is equals to 75 upon, sorry, 75 into 4 upon 25. So 5 5s are 25, 5 1s are 5, 6 7, 5 5s are 25, 5 1s are 5, 5 3s are 15. Therefore, what is the rate of interest? The rate of interest is 3 4s are 12. What is the rate of interest?
The rate of interest earned is 12%. So rate of interest कति? 12%. दुइटै सल्भ गरेँ, that is total interest कति पायो उसले? 7,500, अनि रेट अफ इन्ट्रेस्ट कति पर एनम कति रहेछ उसको? 1,200 रुपियाँ थिएछ। सो आजको लागि यति गरौँ। That is I have done the 4 questions है। सो रिमेनिङ पार्टमा म रेस्ट अफ the क्वेसन्सलाई गर्नेछु। अनि why am leaving the rest of the questions? अब you might have thinking कि अहिले आधी क्वेसन त गर्दैन रहेछ सरले भनेर सोच्नुहुन्छ होला। सो किन नगरेको भन्दाखेरि चाहिँ basically to give you an idea कि यस्तो प्रकारले चाहिँ कुनै पनि समलाई अप्रोच गर्नु सक्छ। अब सबै चिज मैले गर्दैन, that would be an spoon feeding है। सो स्पुन फेड गरिन्छ, सो तपाईँको आफ्नो एप्टिट्युड बढ्दैन। अनि maths is all about practice and maths is all about aptitude. अनि एप्टिट्युड कसरी बढ्छ? You have to practice and practice and practice. अनि you have to increase your thinking ability कि कसरी कता लाउनु पर्ने, यसलाई कता घुमाउनु पर्ने। अनि यो ब्याङ्किङ च्याप्टर त झन् आरामले तपाईँको 3 मार्क्स 4 मार्क्स त एकदमै गोजीमा हाल्नु सक्ने। This a cake walk for you for the board एक्जामको लागि। किन दुईटा फर्मुला छ, त्यो दुईटा फर्मुलालाई यता र उता गर्दा नै के हुन्छ तपाईँको आन्सर्स आइहाल्छ। अनि if at all you are not able to solve any of the questions, कुनै पनि क्वेसन सल्भ गर्न तपाईँलाई असुविधा भयो भने definitely you can connect to me in either of the ways, either through Instagram, either through तपाईँको Telegram channel or through the WhatsApp है। अनि केही असुविधा भयो भने definitely I am here for you. So thank you for being part of Ecole, a transformative journey towards achieving the best, and stay connected for next part. Thank you.